इङ्ग्लिस हाई स्कुल, यो नयाँ मिलमा पर्छ। हामी म किरण जनक पन्थी र यिनी किरण भूषाल, हामी कक्षा 8मा पढ्ने विद्यार्थी हौँ। हामीले यो प्रोजेक्ट एउटा प्रोजेक्ट बनाएका छौँ। यो हजुर अगाडि देख्न सक्नुहुन्छ। यो प्रोजेक्टमा हामीले के बताउन खोजेको छौँ भने हाम्रो देश नेपाल कृषि प्रधान देश हो र यहाँ यो हिमाल पहाड तराईमा विभाजित भएको छ। हाम्रो यो हिमालमा कति मानिसहरू कृषि गर्न चाहन्छन्, तर तिनीहरू पानीको अभावले गर्दा कृषि गर्न असम्भव भएका छन्। हजुरले यहाँ देख्नुहुन्छ, जसै यहाँ पाइपहरू लागेको छ। यसमा हामीले के देखाउन खोजेको छौँ भने यो वायरलेस विदाउट इलेक्ट्रिसिटी यो रोटेट मोटर हो, जसले पानी तानेर यो खेतीको लागि माथि लैजान मद्दत गर्दछ। यसमा हामीले कुनै आउटरिनो साउटरिनो जस्तो केही कुराहरू युज गरेको छैनौँ। हामीले यसमा लोकल टेक्नोलोजी युज गरेर कसरी कम पैसामा कसरी ठुलो इन्भेस्टमेन्ट, कम पैसामा ठुलो लगानी गर्न सकिन्छ, ठुलो कार्य गर्न सकिन्छ भन्ने देखाउन खोजेका छौँ। यसमा अब यसको अगाडिको कुरा किरण भूषालले हजुरलाई बताउनुहुनेछ।
यसको वर्किङ प्रिन्सिपल के हुन्छ भन्दाखेरि जब यहाँबाट वाटर फ्लो हुन्छ तब यो टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि यो पुल्ली पनि घुम्छ, अनि यो पुल्ली घुमेपछि यो सानो पुल्ली घुमेर यससँग एउटा साफ्ट कनेक्टेड हुन्छ। यो सिधै रिजर्भ योसँग यो रोटेटरसँग एउटा साफ्ट कनेक्टेड हुन्छ। जब यो टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि यो साफ्टसँगै यो भित्रको रोटेटर पनि घुमेको हुन्छ, जसले सेन्ट्रिपिटल फोर्सले गर्दा सक्सन जेनेरेट हुन्छ, भ्याकुम जेनेरेट हुन्छ भित्र, जसले गर्दा यहाँबाट पानी तानेर यसले माथि माथि फ्याँक्ने काम गर्छ। अनि यो जुन आएको पानी हुन्छ यसलाई हामीले यहाँ इरिगेसनमा युटिलाइज गर्न सक्छौँ। अनि यहाँ के छ भन्दाखेरि हामीले यसमा न त कुनै इलेक्ट्रिकल एनर्जी न त कुनै इलेक्ट्रिसिटी केही युज गरेका छैनौँ। ओन्ली लोकल टेक्नोलोजिजहरू युज गरेर काइनेटिक एनर्जीलाई चाहिँ हामीले युज गरेर काइनेटिक एनर्जीमै फेरेर यसलाई वाटरलाई सप्लाई गरेको।
Thank you.
हामी डन चिल्ड्रेन इङ्ग्लिस हाई स्कुलका विद्यार्थी यो एक्जिबिसनमा हामीले नयाँ सोचका साथ केही कुराहरू ल्याएका छौँ।
ए डेमोको लागि हो के अब
यहाँ हामीले चाहिँ सेभिङ मेसिन ल्याएका छौँ, बालुवा चाल्ने मेसिन।
पावर त्यति दिँदैन नि त फेरि खोला होइन।
यसमा चाहिँ हामीले लेबर्सहरूको लागि सहज गराउनुको लागि यो मेसिन ल्याएका छौँ, सिम्पल मेसिनको रूपमा ल्याएका छौँ। यहाँ नवीन छेत्री र यहाँ सङ्गम गइरहेछन्। यहाँ हामीले अब यो जति मोडर्न हुँदै गए पनि अब यो घरहरू बनाउने, बिल्डिङहरू बनाउने यो प्रोसेस त चलिरहनेछ र यो प्रोसेसहरू गर्नको लागि हामीलाई बालुवा चाहिनेछ। यो बालुवा चाहिनको लागि हामीले त्यो बालुवालाई चालेर त्यसलाई प्योर गराउन सकिन्छ र हामीले त्यो बालुवालाई फाइन पार्टिकल्समा स्टोर गर्नको लागि यो मेसिन बनाएका छौँ। र यसको प्रिन्सिपल चाहिँ हामीले यहाँ बालुवा राख्छौँ र यो बालुवा राखेपछि यहाँ स्टोर हुनेछ। र जब यो मेसिन हामीले अन गर्छौँ, जब हामीले यो मेसिन अन गर्छौँ, यसको फाइन पार्टिकल्स चाहिँ यहाँ स्टोर हुन थाल्छ र यसको बिग पार्टिकल्सहरू यहाँबाट यसको सेन्ट्रिफ्युगल फोर्सले बाहिर जान्छ र यहाँ स्टोर हुन्छ।
Okay.
यसरी काम गर्छ।
Thank you.